होइन बा, अब केटीको घर कति टाढा छ?
नाते छोरा, अब आइपुग्न लाग्यौँ। छोरा, मान्छे धनले ठुलो हुँदैन, व्यवहारले हुन्छ, बुझिस्?
चिन्ता नगर्नुहोस् बुवा, केटी र उसको परिवारको सम्मान गर्नेछु। धेरै थकाइ लाग्यो बुवा, एकछिन कतै बस्ने हो कि क्या हो?
हुन्छ, यहाँनिर कसको घर रहेछ, यतै बसेर गफ मारौँ न।
ए हुन्छ हुन्छ।
मान्छे छैन भने पानी मागेर खाउँला। थकाइ लाग्यो भन्छ तन्नेरी बनेरी मान्छे, यो उमेरमा मलाई त थकाइ लागेको छैन। बस।
थकाइ त लागिहाल्छ त बुवा।
हेर छोरा, आज हामी केटी माग्न जाँदैछौँ, कसैलाई जित्ने होइन।
हो बुवा, मैले बुझेको छु, सम्बन्ध र प्रेम सम्मानले हुनुपर्छ।
केटीको मन बुझ्नु पर्यो, उसको इच्छा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
अवश्य बुवा, उसको इच्छा विपरीत मैले कुनै काम गर्ने छैन।
हामी धनी हौला, तर धनको घमण्ड कहिले देखाउनु हुन्न छोरा।
हजुरको शिक्षा कहिल्यै बिर्सिने छैन बुवा।
बिहे भनेको दुई परिवारको सम्बन्ध जोडिने हो छोरा।
त्यसैले बुवा, म सबैसँग नम्र भएर बोल्नेछु।
हेर छोरा, छोरी मान्छेको सम्मान गर्न सिक्यो भने मात्रै असल श्रीमान बन्न सकिन्छ।
हुन्छ बुवा, म उसको सधैँ साथ र सम्मान गर्ने प्रयास गर्नेछु।
हेर छोरा, आज तेरो जीवनको एकदमै महत्त्वपूर्ण दिन हो, बुझेको छस् नि?
हो बुवा, थोरै डर डर पनि लागेको छ र खुसी पनि छु।
जिम्मेवारीबाट पछाडि नहट्ने मान्छे नै असली पुरुष हो छोरा।
म आफ्नो जिम्मेवारी पुरा गर्ने वचन दिन्छु बुवा।
सम्बन्ध विश्वासमा टिक्छ, पैसामा होइन।
विश्वास कमाउन समय लाग्छ बुवा, त्यो समय म पुरा गर्नेछु।
यदि केटी हाम्रो घरमा आयो भने बुहारी होइन, छोरी सम्मान गर्नेछौँ।
त्यही संस्कार लिएर म उसको सम्मान गर्नेछु।
धेरै गफ गरियो छोरा, पर माइती पक्षमा पर्खेर बस्नु भएको छ, आत्तिनु भएको छ, ढिलो हुन्छ, जाउँ। नमस्कार हजुर, नमस्कार। नमस्कार।
ओहो हजुर नमस्कार नमस्कार। पाहुना त आइसक्नु छ। ए बुढी कुर्सी देऊ न,
आउनुहोस् त अब।
अर्को पनि दिइहाल। बस बस।
बस छोरा। यो कसैले
ए बुढी, भित्र राख त। छोरी, छोरी, यहाँ पाहुना आउनु भएको छ, पानी लिएर आऊ छोरी।
लु हजुर,
हाम्रो सानो घरमा स्वागत छ, के सेवा गरौँ भन्नु?
स्वागत स्वागत हामीलाई केही चाहिँदैन। हामी तपाईँको छोरीको हात माग्न आएका हौँ। यो कुरा हजुरलाई पहिले नै थाहा छ।
त्यो त धेरै राम्रो कुरा गर्नुभयो नि हजुर। छोरीको भविष्य राम्रो होस् भन्ने चाहना हो नि हाम्रो।
हामी धन सम्बन्धीको मात्रै होइन, सम्बन्धमा पनि सम्मान गर्छौँ।
हो, बुवाले भने झैँ हजुरको छोरीलाई माया र सम्मान खुसी दिनेछु।
हजुरको कुरा सुनेर त खुसी लाग्यो। घर व्यवहार त विश्वासले चल्ने कुरा हुन्छ।
हामीलाई पनि छोरीलाई खुसी दिने परिवार चाहिएको हो नि।
हामीले हजुरको छोरीलाई बुहारी मात्रै होइन, छोरी सम्मान राख्नेछौँ।
यस्तो राम्रो सोच भएको परिवार पाउन त भाग्यको कुरो हो।
म उनको इच्छा र सम्मानलाई पहिलो प्राथमिकता दिनेछु।
छोरी लजाएर केही बोल्न सकेकी छैन, हजुरहरूको कुरा पनि बुझ्छौँ हामीले।
अवश्य छोरी सहमति हुनु नै सबभन्दा ठुलो कुरा हो।
हामी घरमा सल्लाह गरेर बिहेको खबर गर्छौँ।
धन्यवाद हजुर, यो सम्बन्ध जुधाइदिनु भएकोमा।
हामीले चाहेको यो नै हो, यो खुसीको कुरा हो नि।
हामी आशा गरौँ यो भेट सुन्दर सम्बन्धको सुरुवात हुनेछ।
भगवानले हामी सबैको कल्याण गरोस्।
कुराकानी मात्र भयो, खानपिनतिर पनि लागौँ है हजुर।
धन्यवाद। हामी खाना खान लाग्दैनौँ, हामी खाना खाएर आयौँ। अब खानेकुराहरू खाँदै गरौँला, तपाईँ हामी अब छँदैछौँ। अब अहिले हामी लाग्छौँ, बिहेको दिन आउँला, भेटौँला। हवस् त हजुर, हामी लाग्छौँ अहिले।
राम्रोसँग गर्नु।
हजुर।
होइन छोरी, के भयो तँलाई, किन रोएकी? हामीसँग किन रिसाएको छस् र छोरी? तेरो आँखामा हामीले आँसु देख्न सक्दैनौँ नि।
म हजुरहरूसँग रिसाएकी छैन आमा। मेरो मन कसैले बुझ्न खोज्नु भएन है। हजुरहरूलाई मेरो खुसी भन्दा अरूको निर्णय ठुलो भयो।
तेरो मन दुखेको छ नि छोरी, तेरो बारेमा तेरो बुवाले कहिले नराम्रो सोच्दैनन् नि।
मलाई थाहा छ आमा, हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, तर म पनि केही सपनाहरू लिएर हुर्केकी छु। मेरो मनमा पनि इच्छा चाहनाहरू छन्।
सायद हामीले तिमीलाई बुझ्न ढिला गर्यौँ छोरी, हामीलाई माफ गरिदेऊ है छोरी।
यस्तो कुरा नगर्नुहोस् आमा, म हजुरहरूलाई दोष दिन्न, तर यो निर्णयले मेरो मनमा धेरै पीडा भएको छ।
त रोएको देखेर मेरो मन पनि त दुखेको छ नि छोरी, तर तेरै खुसीको लागि गरेका हौँ नि।
म पनि तपाईँहरूलाई दुःख दिन चाहन्न। तपाईँहरूको सम्मान नै मेरो लागि ठुलो कुरा हो, त्यसैले म चुप लागेर बसेकी थिएँ।
घरमा समस्या भयो भने हल गर्न सिक्नुपर्छ नि, मनमा गाँठो भयो भने झन् पीडा हुन्छ नि छोरी।
ठिक भन्नुभयो आमा।
आज पहिलो पटक लाग्यो मैले पनि आफ्नो कुरा नरम तरिकाले राखेको भए हुन्थ्यो।
हामीलाई यही बुझ्न चाहिएको थियो नि, आमा छोरी जित्ने र हार्ने कुरा हुँदैन, यहाँ त केवल माया हुन्छ।
मैले तपाईँहरूको मायामा कहिल्यै शङ्का गरेको छैन आमा, तर कहिलेकाहीँ मन कमजोर भएको बेलामा शब्दहरू पनि रिस जस्तो निस्किन्छन्।
मन कमजोर नगराउ न छोरी, जीवनमा जे जे भए पनि हामी मिलेर सामना गरौँला नि। तिमी एक्लै छैनौ नि छोरी।
धन्यवाद आमा, तपाईँहरू मेरो साथ हुनुहुन्छ भन्ने महसुस हुँदा मनै हलुका भयो।
त हाँस्नु नै सबैभन्दा ठुलो कुरा हो नि।
मेरो लागि सबैभन्दा ठुलो शक्ति बुवा आमा नै हो।
घर हिँड छोरी, यहीँ बसेर काम छैन।
आजलाई यो बारी गोडेर सक्यो बहिनी, भोलिलाई त्यो गरौँला, अहिले उता गएर बसौँ है।
हुन्छ दिदी। दिदी, सानैदेखि सुन्दै आएकी छु, महिलाहरूको जीवन किन यति धेरै जिम्मेवारीले भरिएको हुन्छ?
हो नि बहिनी, छोरी भएर जन्मिनु नै बुवा आमाको चिन्ता बोकेर जन्मिनुपर्छ। बुहारी भएर जाँदा घरको जिम्मेवारी, महिलाको काँधमा भार कहिल्यै कम हुँदैन।
म त बिहेपछि सबै कुरा राम्रो होला जस्तो सोच्थेँ।
सबैको भाग्य एउटै हुँदैन बहिनी, कतिपय महिलाले आफ्नो खुसीहरू मारेर अरूको लागि बाँच्नुपर्छ।
त्यसो भए महिलाको आफ्नै खुसी र चाहनाको मूल्य हुँदैन र दिदी?
हुन्छ नि बहिनी, तर कतिपय महिलाले आफ्नो लागि आँसु लुकाएर अरूको लागि हाँसो बाँड्न सिक्नुपर्छ।
दिदी, तपाईँको कुरा सुन्दा मन धेरै भारी भयो। तपाईँले पनि धेरै दुःख पाएको जस्तो लाग्यो।
दुःख त हरेक महिलाको कथामा हुन्छ बहिनी, तर फरक यति हो, कसैले आँसु देखाउँछन्, कसैले आँसु मुस्कानभित्रै लुकाउँछन्।
साँच्चै गाउँमा महिलाले गरेको मेहनत कसैले देख्दैनन्, पीडा मात्र देख्छन्।
बिहानदेखि बेलुकासम्म खटे पनि प्रशंसा कम, आलोचना बढी देखिन्छ। तर पनि महिला परिवारको लागि चुपचाप सहिरहन्छन्।
कहिलेकाहीँ त लाग्छ नि दिदी, महिलाको मन कसैले बुझ्दै कति राम्रो हुन्थ्यो नि।
हो नि बहिनी, महिलाको मन समुद्र जति गहिरो हुन्छ, बाहिर शान्त देखिए पनि भित्र आँधी चलिरहेको हुन्छ, त्यो सबैले कहाँ देख्छन् र बहिनी?
दिदी, यति धेरै पीडा हुँदा पनि महिलाहरू किन यति धेरै बलिया हुन्छन्?
किनकि महिलाहरूले हार मान्न जानेका हुन्नन्, आँसु झरे पनि परिवारको लागि मुस्कुराउन जानेका हुन्छन्।
आज तपाईँको कुरा सुन्दा बुझे दिदी, महिलाको जीवन पीडाको कथा मात्र होइन रहेछ, साहस, त्याग, सङ्घर्षको इतिहास पनि रहेछ।
ठिक भन्यौ बहिनी, महिलाको मन टुट्न सक्छ, तर उसको हिम्मत र त्याग कहिले टुट्न सक्दैन। यही नै महिलाको सबैभन्दा ठुलो शक्ति हो।
आज मकै गोडेर पनि सके दिदी, अहिलेलाई घर जाऊँ।
ल ल हुन्छ बहिनी, जाउँ।
एकछिन बस छोरा, कुरा गर्नु छ।
ल।
छोरा, कुरा त मिल्यो, तर मेरो मन एकदमै भारी भएको छ।
किन र बुवा, सबै कुरा राम्रै भएको होइन र?
कुरा त राम्रै भयो, तर त्यो छोरीको आँखामा खुसीभन्दा पीडा धेरै देखेँ मैले।
मैले पनि बुझेँ बुवा, तर केटी मान्छेको मन कसले बुझ्न सक्छ र?
बिहे भन्ने कुरा दुई परिवारको मात्र नभएर दुई मनको पनि हुनुपर्छ।
म त्यसैले त डराएको छु बुवा, कतै उनी बाध्यताले माने कि त होइनन्।
समयले सबै कुरा बताउँछ छोरा, अब तिमीले उसको मन जित्नुपर्छ।
म उसलाई कहिल्यै दबाब गर्ने छैन बुवा, उसको खुसी नै मेरो खुसी हुनेछ।
म यही कुरा सुन्न चाहन्थेँ छोरा। श्रीमती ल्याउन सजिलो छ, तर मनमा ठाउँ बनाउन गाह्रो छ।
उसलाई माया र सम्मान गरेपछि एक दिन उसको मनको ढोका खुल्छ कि भन्ने आशा छ।
भगवान्ले तिमीहरूको जोडी सुखी बनाइदिउन्, म यही कामना गर्छु।
आशीर्वाद दिनुहोस् बुवा, म उसको आशा कहिले तोड्ने छैन।
तर जे जस्तो भए पनि कुरा मिलिसक्यो, अब इष्टमित्र बोलाउनु पर्छ, बिहाको तयारी गर्नुपर्छ। जाउँ छोरा।
ल हुन्छ।
लखन पार्कमा रहेको Sophie Om facial house and training centre प्रालीको नयाँ शाखा तुलसीपुर चोकको ध्रुव बिन्दु भवनको ग्राउन्ड फ्लोरमा खुलेको ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौ। हजुर, Sophie Om facial house and training centre प्राली छँदैछ नि। हामी कहाँ special skin test, hydra facial, facial, cold plasma, botox, चाउरीपन हटाउने, काटेको पोलेको दाग हटाउने, कोठी मखी मुसा हटाउने, चाया पोतो डन्डीफोरको ट्रिटमेन्ट साथै हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ, जस्तै hair cutting, hair bleach, hair washing, keratin, hair botox, nano botox, hair spa, nanoplastia गर्नुका साथै स्किन हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण तालिमहरू पनि प्रदान गरिन्छ। Sophie Om facial house and training centre प्राली, तुलसीपुर चोक, ध्रुव बिन्दु भवन, घोराही 15, दाङ। सम्पर्क मोबाइल नम्बर 9841123238, 9841123238।